2050 सालतिर रामबाबु कोइराला दाईले भाइ मिलेर काम गरौं भनेपछि जग्गा खरिद बिक्रीतिर लागे। जग्गा किन्न भिनाजु प्रकाशराज जोशीले 1 लाख रुपियाँ दिन्छु भन्नुभएको थियो। पाँच धारा भन्ने ठाउँमा 3-3 आना सबैले किन्ने भनेर मैले पैसाको जोहो गरेँ। पछि त नाफा हुने देखेर त्यो जग्गा रामबाबु दाईले आफ्नो मान्छेको नाममा मिलाएर हाल्नु भएछ। म त हेरेको हेरे भएँ। त्यो घटनाबाट अर्काको बुद्धिमा लागेर नहुने रहेछ भन्ने बुझे। त्यही पीडाले मैले मिनी ट्रकको काम गर्न थाले, जसका रोचक कथा र व्यथाहरू छन्। 7-8वटा टेम्पो राखेको मान्छे म घर बनाएर ऋण तिर्दासम्म 2टा टेम्पो बाँकी नै थिए। त्यसले खासै धान्न सकिएन। उमेश पौडेल नाम गरेका ट्रक चालक थिए। उनलाई मिनी ट्रक चलाउन सिकाइदे भने। उमेशले ट्रक चलाउन सिकाए। त्यसबापत म उनलाई बिहान हलुवा स्वारी र बेलुका रक्सी पनि खुवाउँथे। रिक्सा टेम्पो झैं मैले ट्रक पनि चलाउन जाने। टेकुमा बस्दा साथीहरूसँग छ्याङ तोङमा खान्थ्यौं। राम्रो मानिसले खाने श्री नम्बर 1, अलि सस्तो चाहिँ दुधिया रक्सी थियो। म अरूलाई रक्सी खुवाइदिन्थे। मलाई सबैले तारा ठिक मान्छे हो भन्थे। राति टेकुबाट बाफलसम्म हिँड्दै जाँदा विभिन्न योजना बुन्दै र एक्लै गफ गर्दै जान्थे। कसरी पैसा कमाउने भन्ने योजना बुन्थे। मैले मिनी ट्रक चलाउन सिकेँ। त्यसपछि मिनी ट्रक किन्नु पर्यो भन्ने सोच पलायो। मिनी ट्रक त किन्ने, तर कसरी? आफूसँग जम्मा 2टा टेम्पो बाँकी थियो। टेम्पो बेच्न खोजे, कसैले किन्दै किनेनन्। टेम्पोको अफ सिजन भयो। त्यसपछि घरको लालपूर्जा बोकेर काठमाडौँ बसन्तपुर गणेशथान नेरको नेसनल फाइनान्स कम्पनीमा गएँ। काभ्रे सिन्धुपाल्चोकतिरका अरनीको यातायातका अध्यक्ष जीतबहादुर भारतीलाई पनि त्यहीँ भेटेँ मैले। उहाँ पनि ऋण लिन आउनु भएको रहेछ। ऋण लिँदा लिँदा पुरानो भइसकेकाले फाइनान्स कम्पनीका मानिसले उहाँलाई सम्मान गर्दा रहेछन्, चिया ल्याइदिँदा रहेछन्। हामीलाई भने चिया खाऊ पनि भनेनन्। तैपनि मैले आफ्नो कुरा राखेँ। आफूसँग 12-13 लाख रुपियाँ पर्ने सम्पत्ति छ, एउटा 7 लाख पर्ने गाडी किन्नु पर्यो, ऋण चाहियो भनेर कुरा राखेपछि फाइनान्स कम्पनीले मूल्याङ्कन गर्न एसपी श्रेष्ठ नाम गरेका इन्जिनियरलाई खटाए। उनले गएर मूल्याङ्कन गर्दा मेरो घरको जम्मा 6,05,000 रुपियाँको मूल्याङ्कन निकाले। 6,05,000मा त्यो कम्पनीले बढीमा 4,30,000 रुपियाँसम्म दिन सक्ने जानकारी दियो। 4,30,000 फाइनान्स कम्पनीले दिए पनि झण्डै 3 लाख रुपियाँ नपुग्ने भयो। 1 लाखको अर्को टेम्पो बेचे, अझै 2 लाख पुगेन। शम्भु तिवारीको घरमा काम गर्दा भेट भएका भिनाजु प्रकाशराज जोशीलाई सम्झिए। उहाँ नेपाल ब्याङ्क लिमिटेडमा काम गर्नुहुन्थ्यो र आफ्नो घर बेचेर त्यो पैसा ब्याजमा लगाउनुहुन्थ्यो। आफू भने डेरामा बस्नुहुन्थ्यो। ब्याज खाने धन्दा थियो। म पनि उहाँ कहाँ गएँ र 36% ब्याजमा 2 लाख रुपियाँ ऋण लिएँ। पैसा हात परेपछि कुनै विलम्ब नगरी म मिनी ट्रक किन्न त्रिपुरेश्वर स्थित सिप्रति ट्रेडिङमा बुकिङ गर्न गएँ। त्यहाँ 4 सिलिन्डरको 609 ट्रक मात्रै रहेछ। 6 सिलिन्डरको 608 चाहिँ राम्रो मानिन्थ्यो, तर त्यो त्यहाँ रहेनछ। 6 सिलिन्डरको गाडी कहाँबाट ल्याउने भन्ने अन्यल भयो। मैले कसैलाई चिनेको थिइनँ। हामीले टेकुमा बस्दा नै मिटर टेम्पो व्यवसायी संघ गठन गरेका थियौं। त्यति बेला चिनेका एकजना जीवन सिंह भण्डारी हुनुहुन्थ्यो। उहाँ यातायात क्षेत्रमै कार्यरत हुनुहुन्थ्यो। राष्ट्रिय यातायात व्यवसायी महासंघको सल्लाहकार हुनुहुन्थ्यो। उहाँले मलाई देखेर ओहो ताराजी कताबाट आउनुभयो भन्नुभयो। मैले गाडी किन्न आएको बताएँ। उहाँले सिप्रदीका दिवाकर विक्रम राणासँग भेट गराइदिनु भयो। उहाँ हाम्रो टेम्पो संघको कार्यसमिति सदस्य, एकदम मेहनती मान्छे भनेर मेरो परिचय पनि गराइदिनु भयो। मैले आफूलाई 608 गाडी चाहिएको बताएँ। भोलिपल्टै त्यो गाडी लिन वीरगञ्ज जानु भनेर दिवाकर विक्रम राणाले मलाई भन्नुभयो। म उहाँले भने जस्तै गरी वीरगञ्ज गएँ। काठमाडौँमै ल्याइदेऊ भनेको भए यहीँ ल्याइदिँदा रहेछन्। त्यति बेला केही थाहा भएन। गाडी लिन एकजना मान्छेसँगै गएँ। मसँग गएका मान्छे चलाक रहेछन्। उनी त मेरो गाडी सित्तैमा वीरगञ्जबाट सिमेन्ट राखेर ल्याउन पो गएका रहेछन्। उनलाई जाँदा खाजा र भात पनि खुवाए, फर्केर आउँदा पनि खुवाए, उनको सिमेन्ट पनि बोकेर आए। मेरो ट्रकले पहिलो पटक बोकेको सामान फोकटको थियो। सोझो हुँदाको फल पाए भनौँ, त्यसको भाडा लिनुपर्छ भन्ने मलाई ज्ञान पनि भएन। पछि मैले ट्रक चलाउन भनेर एकजना चालक राखेँ। उनले भनेपछि थाहा भयो कि त्यो सामान ढुवानी गरे बापत 3500 रुपियाँ आउँदो रहेछ। मैले मसँग जाने साथीलाई भने, होइन है साथी, मैले भात पनि खुवाएँ, सामान पनि ल्याएँ, भाडा दिनु पर्दैन? उनले लाजै पचाएर उल्टै भने, होइन भाडा लाग्छ भनेर कसले तपाईँलाई उक्सायो फेरि? आखिरमा उनले त्यो भाडा एक वर्ष लगाएर धेरथोर तिरे। मैले खासै किचकिच पनि गरिन।
2051 साल भदौ 21 गते 608 को बा अ ख 7586 नम्बरको मिनी ट्रक किनिसकेपछि महालक्ष्मी स्थानमा लगेर गाडी पूजा गरे। गाडीको पछाडि हजुरलाई नमस्ते लेखेर कलश बनाए र गाडीलाई टेकुमा पार्किङ गरेर राखे। काम आउँछ भनेर नेसनल ट्रेडिङ लिमिटेड अगाडि राख्थे। कसैको डेरा सर्नु पर्यो भने, सामान सार्नु पर्यो भने या सिमेन्ट, दाउरा या फर्निचर बोक्नु पर्यो भने मानिसहरू ट्रक खोज्दै यहीँ आइपुग्थे। म त नयाँ मान्छे, पुराना मान्छेलाई मात्र ट्रिप आउने, मलाई नआउने भयो। 51 सालको दशैंमा नयाँ मिनी ट्रक चलाएर ससुराली हेटौँडातर्फ लागे। श्रीमती र छोरीहरू गाडीको अगाडिको सिटमा राखे र गाडी आफैले चलाए। खलासीलाई पछाडि बढीमा राखे। कलङ्की चोकबाट हेटौँडा नारायणगढ भनेर यात्रुलाई पछाडि हालेर हेटौँडा पुग्दा 1100 रुपियाँ भाडा उठेछ। रात पर्यो। हेटौँडाको बसामाडी लेवटमा ससुराली थियो, हामी त्यहीँ बस्यौं। भोलिपल्ट टीकाको दिन बिहानै मिनी ट्रक चलाएर पथलैया महेन्द्रनगर गए। हजुरबुवाहरू, माइलो दाई र मामाको हातको टीका लगाएर हतार हतार के के न बितेको जस्तो गर्दै भात खाएर वीरगञ्ज पुगे। कारण अरू केही पनि थिएन, मिनी ट्रकलाई टिप खोज्नु थियो। दशैंको टीकाको दिन के टिप पाउनु? दिनभर बसे, टिप पाइएन। वीरगञ्जसम्म आएर रित्तो ट्रक लिएर के फर्कनु भनेर गेस्ट हाउसमा बसे। गर्मी महिना भएको हुँदा गर्मीले भित्ताको सिमेन्ट र चुनै पग्लेको रहेछ। एसी रुममा बस्न त्यो बेला हैसियत थिएन, भए पनि लोभी थिए। भोलिपल्ट 2 बजेसम्म बस्दा पनि टिप पाइएन। पछि बाटोमा 5-10 रुपियाँ जति पायो त्यतिमै यात्रु हालेर रित्तो गाडी बसामाडी आएर ससुरालीमा टिको लगाए। भोलिपल्ट ट्रकमा बाटोभरि यात्रुहरू हाल्दै काठमाडौँ आए। चाडपर्व, दशैं, तिहार केही नभनी एक नासले मेहनत गर्दै गए। टिप खासै नआएपछि मेरो ध्यान बालुवातर्फ गयो। मैले बालुवाको पसल खोले। बेलखुतिरबाट बालुवा ल्याउँथे र एक ठाउँमा थुपार्थे। बालुवा चाहिनेहरूले मबाट लैजान्थे। गाडीमै बालुवाको अग्लो अग्लो थुप्रो बनाएर राख्थे। मेरोमा बालुवा धेरै छ, मेरो बालुवा राम्रो छ, लैजानुस् भन्दै बेच्थे। एक दिन बस पार्कतिरका रामकुमार चुके बालुवा किन्न आए। मैले उनको बागबजार स्थित घरसम्म बालुवा लगिदिएँ। उनलाई फेरि अर्को टिप बालुवा चाहिएछ। उनी फेरि त्यही पार्किङमा आए। उनलाई बालुवा धेरै चाहिने रहेछ, मैले दिन थाले। म चाहिँ घर बनाउने ठाउँहरू खोज्दै हिँड्थे। चालकले बालुवा लिएर गन्तव्यसम्म पुर्याउँथे। म दिनभर ग्राहक खोज्थे, चालक चाहिँ ढुवानी गर्थे। यसरी कारोबार चम्किँदै गयो। बालुवा, रोडा र ढुङ्गा सप्लाईको काम बढ्दै गयो। बालुवा, ढुङ्गा, रोडा बेच्दा महिनाकै 75,000देखि 1 लाख रुपियाँसम्म कमाई भयो। 7,25,000 रुपियाँ हालेको मिनी ट्रकले महिनामै त्यत्रो पैसा कमाउँदो रहेछ। सुरुमा आफैले चलाए, पछि एकजना चालक पनि राखे। बिस्तारै राम्रो हुने देखिएपछि चालकलाई टिप लैजान पठाउने र आफू सहरमा बसेर टिप खोज्ने काम गर्न थाले। त्यसै क्रममा गाडी पनि थप्दै गए। टेम्पूलाई बेचेर टुङ्ग्याइदिए। कामको चापाचाप थियो। वज्रबहादुर भन्ने छिमेकी दाईले 55,000मा टेलिफोन किनेका थिए। त्यो पैसामा सीतापाइलातिर 4-5 आना जमिन आउँथ्यो। त्यो फोन उनको र मेरो घरमा राख्यौं। फोन राखेपछि कामको चाप पनि बढ्दै गयो। सुन्धारामा पोखराका कालु गुरुङले प्लटिङ गर्ने र घर बनाउने काम सुरु गर्नुभएको थियो। सबैभन्दा पहिले बालुवा गिट्टी बेच्ने कामको सुरुवात मैले त्यहीँबाट गरेँ। अन्धाधुन्द रूपमै माग आउँथ्यो। हामी एकदम इमान्दारितापूर्वक नियमित समयमा कहिले कसैको काम नरोकी दिनरात गरेर गिट्टी, बालुवा अनि रोडा पुर्याउँथ्यौं। ड्राइभरले चलाएन भने या केही भयो भने म आफै पनि ट्रक हाँकेर घर बनाइरहेको ठाउँसम्म सामग्री पुर्याइदिन्थे। 2054 सालसम्म आइपुग्दा मेरा 5वटा मिनी ट्रक भए। एउटै गाडीले दिनको 5-6 टिप ढुवानी गर्थे। 5वटा गाडीले 20-25 टिप। 2054 सालको दशैंको टीकाको पर्सिपल्ट मेरो मिनी ट्रक ग 1 क 231 नम्बरको गाडीबाट सुन्धारा कालु गुरुङ दाईको घर बनाउने ठाउँमा बालुवा लिएर मेरो कान्छो भाइ शेरबहादुर कुँवर गएका थिए। भाइ आफैले गाडी हाँकेर फर्किँदा रवि भवनको ओह्रालोमा एउटा बाइकमा चढेका 3 जनाले आएर विपरीत दिशाबाट मेरो मिनी ट्रकलाई ठोक्काएर लडेछन्। दुईजनाको हातखुट्टा भाँचियो। बीएनबी हस्पिटलमा भर्ना भए। मैले हत्तनपत्त ट्राफिक प्रहरी ल्याएर हाम्रो गल्ती छ कि छैन भनेर नाप जाँच गराएँ र बीएनबी हस्पिटलमा हेर्न जाँदा रक्सीले बेहोस साथीहरूले त खुट्टा भाँचिएको चिन्ता भन्दा सुर्ती पोले भने। तिनीहरू सुर्तीको अम्मली रहेछन्। आफ्नो गल्ती होइन भनेर घर आएर बसेको थिएँ। भोलिपल्ट त 40-50वटा मोटरसाइकल लिएर मेरो घर अगाडि लामो लामो चुल्ठो भएका गुण्डाहरू आए। चाडबाडको दिन घरमा पाहुनाहरू टन्नै थिए।
अब पर्यो फसाद। मैले गएर भाइहरू मेरो केही गल्ती छैन मात्रै भनेको के थिएँ, एकजना दादाले ओ बा गल्ती सल्तीको कुरा पछि गर्ने, अहिले उपचार गर्ने, अरू कुरा थाहा छैन भनेर फुर्ती लगाए। ज्यान जोगाउनु पर्यो भन्ने सम्झेर बीएनबी अस्पताल गई 1,90,000 धरौटी राखेर निस्किए। त्यो गाडी बेच्दा पनि 1,90,000 आउँदैन थियो। 2 महिनासम्म ओठ मुख सुक्यो। भेटे भने तिनीहरूले गोदलान भन्ने अर्को डर पनि थियो। ती घाइतेहरूका साथीहरू त दादै रहेछन्। गल्ती न सल्ती कसले न्याय दिने? जाँड खाएर आफै आएर हान्ने अनि उपचार गाडीवालालाई गराउने गरे। धन्न उनीहरूको उपचार गरिदिएर आफ्नो पनि ज्यान बचाए। दसैँ न ससैँ, चाड न बाड, त्यो पैसा 36% ब्याजमा खोजेर तिरे। त्यसले पछिसम्म तिर्न ठूलो हैरानी बेहोर्नु पर्यो। मैले मिनी ट्रकबाट जजसकहाँ निर्माण सामग्री पुर्याए ती ग्राहकसँग व्यावसायिक सम्बन्ध मात्र रहेन, सबैसँग मित्रवत सम्बन्ध पनि कायम रह्यो। काम लाग्ने मान्छेलाई बेला बेलामा भेट्न गइरहन्थे। ताराबहादुरको सेवा राम्रो छ है भनेर एकजनाले अर्कोलाई भन्दिन थालेपछि मेरो व्यवसाय पनि बढ्दै गयो। बालुवा गिट्टीका मेरा ग्राहक काठमाडौँमा 200 भन्दा बढी भए। दिनमै 150 ट्रकसम्म सामान सप्लाई हुन्थ्यो। म धेरै मेहनत गर्थे, रात दिन काममा जोतिन्थे, एकछिन फुर्सद हुँदैनथ्यो। धेरै नै व्यस्त र तनावपूर्ण थिए ती दिनहरू। मिनी ट्रकका चालकले बदमासी गर्थे, ट्राफिक पुलिसले हैरान पार्थे, कहिले कहाँ के भयो, कहिले कहाँ के भयो भन्ने खबर आइरहन्थ्यो। मेरो त दिमाग नै तात्थ्यो। राम्रो बालुवा ल्याउन पठाउँदा नराम्रो ल्याइदिने गर्थ्यो। सामग्री ल्याएको बिल हरायो भन्ने, पुलिसले समात्ने, जिल्ला विकासमा उस्तै झमेला। खबर आएपछि ट्रक छुटाउन मध्यरात होस् कि दिन हुर्रिँदै ज्यान छोडेर हिँड्थे। चप्पल लगाएर मोटरसाइकल चलाएर दौडिहाल्थे। 2055 सालमा मिनी ट्रक धेरै भए। त्यसपछि वीरगञ्जबाट माल ल्याउने ठूलो टाटा ट्रक पनि किने। 2058 सालसम्म आइपुग्दा झन्डै मसँग फुलबडी ट्रक नै 7वटा भए। ठूला ट्रकले बाहिरबाट सामान ल्याउँथे। बाफल चक्रपथमा डिपो खडा गरे। त्यहाँ डिपोमा डम्प गर्ने र सानो ट्रकमा हालेर सहरतिर लैजाने गर्न थाले। कलङ्की चोकमा मेरो ट्रक आएपछि करिब 40-50 जना त सामान लोड अनलोड गर्ने मान्छेहरू नै हुन्थे। बिस्तारै बिस्तारै लोड अनलोड गर्ने मान्छेको अभाव हुन थाल्यो। त्यसपछि टिप्पर किन्ने सोच बनाए, किनकि टिप्परमा आफै अनलोड हुन्छ। टिप्पर किनेपछि बिस्तारै ठूलो ट्रकहरू बेच्दै र घटाउँदै लगे र टिप्पर बढाउँदै गए। करिब 9वटा त टिप्पर नै भए। मिनी ट्रक र टिप्पर गरेर म 17वटा गाडीको मालिक भएँ। 2055 सालमा ठूलो ट्रक फुलबडी ट्रक पनि किने। त्यो पनि गोविन्द सरिया साउजीसँग ऋण लिएर किने। आफ्नै नाममा नामसारी गरेर पर्सामा राम उप्रेती दाईको कारखानामा बढी बनाएर ल्याए। सञ्चालन गर्न कठिनाई होला जस्तो लाग्यो। छिमेकमा जीवन ढुङ्गाना दाई बस्नुहुन्थ्यो। उहाँको पनि काम धेरै नभएको जस्तो लागेर ठूलो ट्रकमा पार्टनर गरौं दाई भनेर प्रस्ताव राखे। उहाँले सहमति जनाउनु भयो। उहाँसँग ना 2 ख 4317, ना 2 ख 5114 ट्रकमा पार्टनर गरे। उहाँसँग साझेदारी गर्दा कुनै समस्या आएन। 2060 सालमा खुसी साथ दुईवटा ट्रक बेचेर उहाँ बाहिरिनु भयो। 1.5 दर्जन गाडीको मालिक बन्नु त्यति सहज व्यवसाय थिएन। सामान लग्यो जसले पनि कस्तो नराम्रो सामान ल्याएको भनेर भन्थे। निर्धारित समयभन्दा 2 घण्टा ढिलो पुग्ने र कहिले भोलिपल्ट मात्र पुग्ने हुन्थ्यो। कसै कसैले लौ ढलान अड्किन लाग्यो, छिटो सामान चाहियो भनेर फोन गर्थे। आफूलाई झुटो बोल्न नआउने, सही बोल्दा तनाव मात्रै हुन्थ्यो। हरेक दिन गाडीका सम्बन्धमा कुनै न कुनै लफडा भइरहन्थ्यो। कहिले चालकले फोन गरेर ट्राफिकले ब्लुबुक लियो दाई भन्ने, कहिले कहाँ ठोक्कियो भन्ने, यस्तो समस्या कति कति। ट्राफिकले कहिले ओभरलोड भयो भनेर लेख्थे, कति दुःख दिएको भनेर भन्यो भने विवाद गरेको भनेर लेखिदिन्थे। कार्यालय समयमा छिर्न नपाइने थियो। बेलुकी 8 बजेदेखि बिहान 6 बजेसम्म मात्र चलाउन पाइने नियम थियो। केही गरी 1 मिनट ढिलो भयो र अफिस समयमा पर्यो भने ट्राफिकले समाइहाल्थ्यो। कहिलेकाहीँ ढिलो भइदिँदा कानूनी कारबाही गर्नेहरूले 1 मिनट ढिला भए पनि कारबाही गरिहाल्थ्यो। ट्राफिकले समातेपछि चालकले नै 20-25 रुपियाँ दिएर मिलाए हुन्थ्यो, तर त्यो पनि नमिलाउने अवस्था थियो। जहाँसुकै म आफै दौडिनु पर्ने हुन्थ्यो। कति धेरै शक्तिशाली मान्छे जस्तो दौडेको दौडे। धेरै दौडधुप हुन थालेपछि मैले मोटरसाइकल किने। काममा दौडँदा लुगा लगाउन समय लाग्ने भएकोले कहिले हाफ पाइन्टमा कहिले चप्पल लगाएर दौडिन्थे। भोजहरूमा जाँदा मात्रै कोट पाइन्ट लगाउँथे, अरू बेला भने साधारण पोसाक नै हुन्थ्यो। हाम्रो गाडीले कहिले पनि चोरी र गैर कानूनी काम गरेन।
तैपनि अनेक बहाना बनाएर प्रहरीले दुःख दिन छोडेनन्। रात बिरात तनाव हुन्थ्यो, केही भयो कि म आत्तिहाल्ने। त्यसरी आत्तिनु हुँदैन रहेछ, आफैलाई नोक्सानी हुने रहेछ। तात्तातै बग्गी खानामा जाँदा मानिसहरूले अनावश्यक माग राख्थे। एक दुई दिनपछि गएमा मुद्दा अलिक शान्त हुन्थ्यो होला, तर म चाहिँ तत्काल गइहाल्थे। म आत्तिएको देखेर सबैले चर्को माग गर्थे। ट्रकलाई बग्गी खानामा राख्नुभन्दा बाहिर निकाले एक ट्रिप माल पुर्यायो भने 1000-2000 कमाई हुन्छ, यहाँ राखेर के गर्ने भन्थे र बढी नै पैसा फालिदिएर सबैको मुखमा बुझो लगाएर ट्रक छुटाएर ल्याउँथे। यो सवारी क्षेत्रमा लागेका मानिसहरू कस्ता हुन्छन् भने आफूले सवारी नियम मिचेको या गल्ती गरेको छ भने पनि गल्ती स्वीकार्दैनन्। दुई पक्षबीच झगडा चलिरहेको हुन्छ, ट्राफिकले पनि के भन्ने, प्रहरीले पनि धेरै झगडा भएपछि मात्र दुधको दुध पानीको पानी बताउँछ, नत्र सितिमिति भन्दैनन्। सकेसम्म झगडिया मिलोस् भन्छ, तर मिल्नै सकस हुन्थ्यो। यस्तै तनाव झेल्दा झेल्दै 2055 साल असार 25 गते मेरा छोराहरू राम लक्ष्मण जन्मिए। 2045 सालमा जेठी छोरी राधिका जन्मिसकेकी थिइन्। अहिले उनी चिकित्सक पेसामा छिन्। 2047 सालमा माइली छोरी एलिना जन्मिइन्। उनको कलङ्कीमा विवाह गरिदिएको छु। 2050 सालमा साइली छोरी मेलिना कुँवर जन्मिइन्। उनी हाल मास्टर्स गर्दैछिन्। मेरी श्रीमती लक्ष्मीले 3वटा छोरी जन्मेपछि धर्म कर्म, भाकल, धामी झाँक्री, डाक्टर, तन्त्र मन्त्र, दबाई खाने सबै उपायहरू अपनाइन्। भएभरका देवी देवतालाई पनि भाकल गरिन्। कुलदेवता पञ्चपाण्डव भीमसेनलाई पनि पञ्चबलि दिने भाकल गर्यौं। उनले दक्षिणकाली मातालाई लाखबत्ती बाल्छु भनिन्। पलाञ्चोक भगवती, दोलखा भीमसेन, चार नारायण मन्दिर, मनकामना, सन्तानेश्वर महादेव, पशुपति, गुहेश्वरी, बगलामुखी, आशापुरी, धनेश्वर सबै ठाउँमा भाकल गरिन्, व्रत र तीर्थ गरिन्। 2053 सालमा कान्छी छोरी सलिना जन्मिइन्। उनी हाल काठमाडौँ कलेज अफ म्यानेजमेन्टमा ब्याचलर गर्दैछिन्। 2055 सालमा राम लक्ष्मणको जन्म भएपछि छोरा छैन भन्ने चिन्ता पनि रहेन। मेरी श्रीमती धेरै पटक मन्दिर गएकी थिइन्, छोराको लागि धेरै नै भाकल गरेकी थिइन्। कसै कसैले वंश जोगाउन छोरा त चाहिन्छ, तँलाई केटी खोज्देऊ भनेर मलाई उक्साउन पनि नआएका होइनन्, तर मैले त्यस्तो काम गरिनँ। भगवानको कृपाले छोराहरू पनि भए। हुन त छोरा जस्तै छोरीहरू मैले पाएको छु। गाउँको संस्कार अनुसार सम्पत्ति भए पनि नभए पनि छोरो चाहिँ चाहिन्छ भन्ने थियो। छोरो जन्मिएपछि बुढीलाई पनि बुढाले अर्की ल्याउला कि भन्ने चिन्ता रहेन। घरमा दोब्बर खुसी छायो। घरमा त खुसियाली छायो, तर मेरो कर्मक्षेत्रको तनाव भने बढ्दै बढ्दै गयो। राम लक्ष्मण जन्मिएपछि श्रीमतीलाई प्रसूति गृहमा राखिएको थियो। त्यही बेला हाम्रो गाडीलाई पुलिसले समात्यो भनेर चालकले फोन गरे। आफूले गैर कानूनी काम केही नगरे पनि बालुवा चोरेर ल्यायो भनेर प्रहरीले समातेर राखेका रहेछन्। चोरेर ल्याएको भए पनि एउटा कुरा हुन्थ्यो, धादिङतिरबाट ल्याएको थियो। जिल्ला विकास समितिको बिल तिरेको रसिद चालकले कहीँ खसालेछन्। बिल नभएकोले प्रहरीले जिल्ला विकास समितिमा पठाउँछु भनेर थर्काउन थाले। जीविसम्म पठायो भने पनि बोलिदिने कोही छैन, अनाहकमा त्यहाँ पैसा तिर्नु पर्यो। यस्ता धेरै कारणहरूले, तनावहरूले गर्दा दिमागै फनफनी घुम्थ्यो। तनावकै बीचमा छोराहरू जन्मिए। माइली सासूले खाना बनाउने, म बोकेर अस्पताल जाने गर्थे। त्यही बेलामा कान्छो छोरोलाई जन्मिने बित्तिकै जन्डिस भएछ। कान्छो छोरो बाँच्दैन कि भन्ने अर्को तनाव भयो। मोटरसाइकलमा दौडिँदै हे परमेश्वर, हे दक्षिणकाली माई, छोरालाई केही पनि नहोस् भन्दै मनमा नै प्रार्थना गर्दै छटपट्टि नै हिँड्थे। त्यसमाथि प्रहरी प्रशासनको झमेलाको त कुरै नगरौं। जताततै मलाई आफै पुग्नुपर्ने हुन्थ्यो। दिनमै 3-4वटा गाडीको कागज लिन्थे। धेरै नै हैरानी बेहोरे मैले। केही सिप नलागेपछि मुद्दा फाँटमा को आउँछ उसैलाई पट्याउनु पर्यो भनेर लागे। विनोद खड्का भन्ने प्रहरीको असै हुनुहुन्थ्यो। पछि उहाँ इन्सपेक्टर हुनुभयो। उहाँ खुमबहादुर खड्काका दाहिने हात हुनुहुन्थ्यो। उहाँलाई पट्याए। उहाँले मलाई आफ्नो बेस्ट मान्छे ठान्नुभयो। मैले कहिले स्वार्थ नराख्ने भएकोले परेको बेलामा उहाँले मलाई सहयोग गर्नुहुन्थ्यो। उहाँ आएपछि त्यति बेला परेका कागजहरू दिन सजिलो भएको थियो। उहाँपछि जो जो आउँथे, मुद्दा फाँटमा आउने हरेक इन्सपेक्टरसँग मैले निकट सम्बन्ध राख्न थाले। बाध्यता पनि थियो। कानून मिचेर चाहिँ कहिले केही पनि दिइन, घुस पनि खाएनन्, तर बेला बेलामा म उहाँहरूलाई कोसेली चाहिँ लगिदिन्थे। मैले त्यति बेलासम्म आफ्नै मुडे बलले काम गर्दै आएको थिएँ।
कार्यालयको कार्य व्यवस्थापन मिलाउन नसक्दा मलाई समस्या भयो र मेरै घरमा भाडामा बसेका पालुङतिरका भाइ धर्म गोपालीलाई कर्मचारीको रूपमा राखे। उनले मैले सिकाएको काम गरे। बिस्तारै काम व्यवस्थित हुँदै गयो। उता पुलिसले समात्यो भने बग्गी खानामा कागजपत्र लिन जानको लागि मात्रै मैले एकजना अलग्गै मान्छे राखेको थिएँ। उनले नै जहाँ जहाँ समस्या हुन्छ त्यहाँ त्यहाँ गएर कुरा मिलाउँथे। तैपनि मेरो मनले मान्दैनथ्यो, आफै दौडिन्थे। त्यो कालखण्ड मेरो लागि पुरै तनावले भरिएको थियो। तनाव पनि कति हो कति। ड्राइभरले तनाव दिने, गाडी बिग्रने, दुर्घटना हुने, काम गरेको पैसा नपाउने, काम नपाउने, सामान नराम्रो भयो भन्ने, ग्राहकहरूसँग अनावश्यक झगडा हुने, तनावै तनावका बीच घरमा गएको थिएँ। श्रीमतीले लेखपढ गर्न जानेकी थिएनन्, हिसाब किताब राख्न सक्दैनथिन्। गाडीलाई पेस्की देऊ भनेर भनेको थिएँ, दिन सकिनन्। पैसा माग्न घर गएको थिएँ, श्रीमतीलाई देखिन। मूर्ख रिस उठ्यो। घरमा श्रीमतीलाई गाली गर्दै तला चढ्दै गएको थिएँ। ढोका ढकढक पारे, तालचा लागेको रहेछ। रिसको झोकमा बाथरुमको ढोकामा एक लात हानेको छोरी राधिका नुहाई धुवाई गरी लुगा धुन थालेकी रहेछन्। ढोकामा लात हान्दा छोरीको सातो उडेछ। भोलिपल्ट स्कुल गएकी छोरी पढ्न नसकेर हाफ टाइममा घर आइन्। छोरी 6 कक्षामा पढ्दै थिइन्। अब पर्यो फसाद। रिस खा आफू, बुद्धि खा अरू भने जस्तो छोरीको दिमागमै पो असर परेछ। छोरीलाई डाक्टर पवन कुमार सुल्तानिया कहाँ जचाउन लगे। भएको घटना सविस्तार भने। डाक्टरले औषधि लेखिदिनु भयो। एक महिना जतिपछि छोरीलाई सन्चो भयो। उक्त गल्तीको पश्चातापले अहिले पनि सम्झना मलाई नमज्जा लाग्छ। त्यस बेला सल्लाह सुझाव दिने, सहारा लिने ठाउँ र सहयोग गर्ने मान्छे मेरा कोही पनि थिएनन्। 2060 सालको एउटा प्रसंग सुनाउँछु। छोराछोरी सबैलाई लिएर छिमेकी बज्रबहादुर पहरीकोमा खाना खान गएका थियौं। त्यहाँ उनले मार्फाको रक्सी खुवाए। मैले सुनेथे बच्चालाई 2-3 चम्चा खुवाउँदा बलियो हुन्छ भनेर। छोरा लक्ष्मणलाई बलियो बनाउन खुवाए, तर ऊ त आलस तालस भयो। कुदाउँदै सैनिक अस्पताल लग्यौं, त्यहाँ सिभिललाई नहेर्ने रहेछ। फेरि वीर अस्पताल पुर्याए। 4 घण्टा वीर अस्पतालमा राखेपछि बल्ल घर गइयो। सुनेको कुरा प्रयोगमा ल्याउनु पनि दुःखद हुँदो रहेछ। तनाव ट्राफिकले मात्रै दिँदैनथ्यो, भवितव्यले पनि बेला बेलामा सताउँथ्यो। दुर्घटनाहरू पनि भइरहन्थे। ती सबै झमेलाको सामना गर्न पनि म आफै दौडन्थे। 3 ताक धादिङबाट बालुवा, गिटी, ढुङ्गा ल्याउनु पर्थ्यो। मनहरा खोलाबाट बालुवा ल्याउनु पर्थ्यो। एकपटक मनहरा खोलामा मिनी ट्रक लिएर गएको थिएँ। खोलामा बिस्तारै ट्रक लिएर गयो भने खोलैमा भासिन्छ, नभासियोस् भनेर गाडी स्पीडमा कुदाउनु पर्थ्यो। मैले स्पीडमा गाडी कुदाएँ। गाडी त खोलाको एउटा खाल्टोमा परेछ। गाडी चाहिँ निस्कियो, तर एकातर्फको चेसिस नै भाँचिएर पो निस्कियो। ल्याएको बालुवा त्यहीँ फालेर रित्तो गाडी ल्याएर गाडी बनाउने ठाउँमा हाले। भर्खर काम गर्न थाल्दाको त्यो नोक्सानी थियो। 608 मिनी ट्रकको चेसिस भाँचिएपछि सिप्रदीमा वारेन्टी चाहियो भनेर गएँ। सिप्रदीको त्यति बेलाको अफिस कान्तिपथमा थियो। त्यहाँ दशरथ रिसाल प्रमुख र हरिकृष्ण त्रिपाठी कर्मचारी थिए। मेरो ट्रकको चेसिस भाँचियो भनेर अनुनय विनय गरे। रिसालजीले त्यो चेसिस वारेन्टीमा दिनुभयो। रिसालजी, त्रिपाठीजी अनि सिप्रदी ट्रेडिङ यसरी मेरो निम्ति धन्यवादको पात्र बने। नयाँ गाडी किन्ने सुरसार कसेको थिए। सहरमा बालुवा, रोडा, इट्टा सप्लाई गर्ने क्रम बढ्दै थियो। गाडीको अभावको कारण घर बनाउने मान्छेलाई समयमा सामान दिन नसक्दा समस्या परेको थियो। एक दिन न्यू प्लाजा पुतली सडकको साउजी गोविन्द सरियाले तपाईलाई गाडी पुगेन जस्तो छ भनेर सोध्नुभयो। मैले पैसा छैन, गाडी त चाहिएको थियो भने। उहाँले सहजै म लगानी गरिदिउँला, किन्नुहोस् भन्नुभयो। नयाँ पुरानो तपाईको विचार पनि भन्नुभयो। ससुरालीको चिनेको मान्छे कहाँ किन्यो भने ससुराली भरि हल्ला हुन्छ, ठूलो मान्छे भइएला भनेर हेटौँडामा गएर कवाडी पुरानो मिनी ट्रक भिरेर आए। फलानाको ज्वाइँले गाडी किनेर लग्यो भनेर ठुलै हल्ला चल्छ भनेर अर्को गाडी किन्न आफ्नो ससुराली ठाउँ हेटौँडातिरै गएँ। गाडी त किने, तर बडो कवाडी गाडी परेछ। गाडी ल्याएर चलाउन थालेपछि बिग्रिरहने समस्या आयो। बनाउँदा बनाउँदा हैरान नै भए म त। अहो, कवाडी गाडी भोग्नु त शास्ति नै हुने रहेछ। अर्को गाडीले चाहिँ कमाउँथ्यो, गाडी बन्यो कि काममा पठाइहाल्थे, तर गाडीले कहिले कहाँ हान्ने कहिले कहाँ ठोक्काउने गरेर हैरानी खेप्नु पर्थ्यो। एकपटकको कुरा हो, मेरो मिनी ट्रक खानी खोलानिर आइपुगेको थियो। त्यहाँ एकजना मान्छे बिरामी भए भन्दै फत्र्याक फत्र्याक गरिराखेको रहेछ। डोकोमा तरकारी थियो। बिरामीका साथमा अन्य दुईजना मानिस पनि थिए।
काठमाडौँ तरकारी बेच्न भनी हिँडेको साथी बिरामी भयो, लौ न ट्रकमा राखेर काठमाडौँ पुर्याइदिनु पर्यो भनेर याचना गरेपछि ड्राइभर तीर्थराज खड्काले ती तीनजनालाई रोडाले भरिएको ट्रकको पछाडिपट्टि राखेछन्। थानकोट प्रहरी चौकीनिर आएपछि आफ्नै कुनै कामले ड्राइभरले मिनी ट्रक रोकेका रहेछन्। प्रहरीलाई देखेपछि त पछाडि बसेको बिरामी यात्रु फटाफट भागेछन्, उनका अर्का साथी पनि भागेछन्। एकजना भरिया मात्र तरकारीको डोको समातेर बसेछन्। त्यसरी गाडीबाट मान्छे भागेको देखेपछि प्रहरीलाई शङ्का लागिहाल्यो। गाडी नेर आएर ओ भाइ के ल्याएको छ भनेर सोद्धा भरियाले तरकारी ल्याएको भनेछ। तर प्रहरीले खानतलासी गर्दा त त्यो तरकारी नभई 31 किलो चरेस पो रहेछ। त्यो एकजना पनि भागेको भए मेरो गाडी समातिन्थ्यो र गाडी लिलाम हुन्थ्यो। धन्न भगवानको कृपाले त्यो एकजना भरिया पक्राउ परेकोले प्रहरीले 2 दिन राखेर गाडी छोडिदियो। अर्को पटक पनि त्यस्तै। एकपटक मेरो गाडीले बालकुमारीमा गाईलाई हानेर मारेछ। गाईलाई हानेर मार्दा त मान्छे मारे सरह हुँदो रहेछ। गाई मारेको थाहा पाएपछि प्रहरीले इट्टा सहितको गाडी समातेर लग्यो। यो 2052 सालको अन्तिमतिरको घटना हो। बासु कार्की नाम गरेका चालकलाई लगेर जाउलाखेल प्रहरी थानामा थुने। भनसुन गर्ने कोही पनि थिएन। निकाल्ने प्रयास गरे तर सकिएन। 27 दिनसम्म थुनिए मेरा चालक। हामीले मुद्दा सुरु भएपछि 10,000 रुपियाँ धरौटी राखेका थियौं। पछि गाई मारे बापत 5,000 रुपियाँ जरिवाना तिराइयो। 5,000 फिर्ता दिए, तर त्यो पैसा चालकले आफूसँगै राखे। अरू कसैले भनेको भए तुरुन्तै निकाल्न पनि सकिन्दो रहेछ, तर त्यो बेला हेक्का नै भएन। गाई मारेको त्यो गाडी फेरि थानकोट डाँडामा गएर पल्टियो। त्यो गाडीले धेरै दुःख दिएपछि मैले सुन्धारामा कालु गुरुङको रोड सो रियल इस्टेटमा काम गर्दा चिनेका ताराबहादुर गुरुङका भाइलाई बेचिदिएँ अनि त्यसको ठाउँमा नयाँ गाडी किने। त्यसरी 5वटा मिनी ट्रक बनाइयो। टिप्परको काम गर्दा अर्को दुखद घटना पनि हुन पुग्यो। त्यति बेला माओवादी जनयुद्ध चलिराखेको थियो। संयुक्त सुरक्षा फौजको चेकिङ हुन्थ्यो। हाम्रो ट्रिपर दोलाल घाटबाट बालुवा रोडा लिएर आउँदै थियो। भक्तपुर चेकिङबाट पास भएर अघि बढ्दै थियो। चेकिङमा रोकेको बेला खलासीले टायरमा हाल्ने गुड्का गाडीमाथि हाल्दै थिए। चढ्ने बेलामा अलमल भएछ। चालकले गाडी अगाडि बढाए। ती खलासीलाई आफ्नै गाडीले किच्यो। ती खलासीको पूरा नाम मलाई थाहा भएन। कहाँको मान्छे हो कसैलाई थाहा थिएन। पर्यो आपत। भक्तपुर अस्पतालमा लास लग्यौं। बुझ्ने मान्छे कोही पनि भएनन्। ती खलासी बालाजु चोकतिर जान्थे। उनको घर बालाजु चोकतिर होला भनेर एकजना मान्छेले भनेपछि मैले बालाजु चोकमा उनका बारे सोधखोज गर्दै गएँ। बालाजु चोकमा नुवाकोटतिरका कुल्ली, खलासी, ड्राइभर, मजदुर गरेर करिब 100 जना जतिलाई सोधेपछि बल्ल उनको ठेगाना थाहा भयो। खबर गरेपछि उनकी श्रीमती र दाजुभाइ आएर लास बुझेर सद्गत गरे। नियम अनुसार क्षतिपूर्ति तिर्यौं। उनीहरूले अनावश्यक माग पनि राखेनन्। टिप्पर सहित चालकलाई भक्तपुर प्रहरी चौकी लगियो। 26 दिनसम्म मेरा चालक थुनिए। त्यही भक्तपुरकै अर्को कथा पनि छ। मनुहारा फाँटबाट बालुवा ल्याइन्थ्यो। त्यति बेलासम्म जीविसले टेन्डर खोलेको थिएन। स्थानीय मानिसहरूले बालुवा चाङ लगाएर राखेका हुन्थे। हामीले उनीहरूलाई केही पैसा दिएर उठाएर ल्याउँथ्यौं। एक दिन 35वटा मिनी ट्रकलाई भक्तपुर जिल्ला प्रशासन कार्यालयले समातेर लग्यो। त्यति बेला 35 जना चालक थुनिएका थिए। त्यो दिन मैले चलाएको भए म आफै पनि थुनिन्थे होला। चालकलाई 3 दिनसम्म राखेर 2500 रुपियाँ जरिवाना तिराएर छोडियो। जीविसले टेन्डर खोलेर बालुवा ल्याउने व्यवस्था नगरेकोले अरू सबैले सामान ल्याउने ठाउँबाट हामीले पनि ल्याएका थियौं, तर पनि त्यस्तो झमेला भोग्नु पर्यो। टिप्पर ट्रक चलाउने दौरानमा 2059 सालमा नुवाकोटको कोलपुटार रातोमाटे भन्ने ठाउँमा पनि दुर्घटना भयो। बालुवा लिएर आउँदा बालुवा लोड गर्ने मान्छे र अन्य केही स्थानीय गल्छीसम्म आउने भन्दै टिप्परको माथि चढेर आएछन्। चालकले त्यति धेरै मान्छे हालेर ल्याउनु हुँदैन थियो। आखिरमा टिप्पर नै पल्टियो। टिप्पर पल्टिएपछि एकजनाको त घटनास्थलमै मृत्यु भयो, एउटा खलासी मरे, अर्को लोड अनलोड गर्ने मान्छे पनि मरे। त्यति बेला यातायात व्यवसायी संघ अथवा हाम्रो हितमा काम गर्ने कुनै संघ संस्था थिएनन्। कतै भएका पनि हामी त्यसमा संलग्न थिएनौं। तसर्थ त्यस्ता समस्याहरू आइपर्दा म एक्लैले सामना गर्नु पर्थ्यो। नुवाकोटमा पनि म एक्लै गएँ। आफूले सक्ने सम्मको आफ्नो कर्तव्य निर्वाह गरे। अरू साहुहरू त्यस्ता झमेलामा आफ्ना प्रतिनिधि पठाउँथे।
म भने आफै गएँ। त्यहाँ जाँदा चाहिने भन्दा बढी तनाव भयो। त्यस्तो घटना हुँदा अलिक ढिला गएमा राम्रो हुँदो रहेछ, किनकि ढिलो जाँदा मान्छेहरू सेलाइसकेका हुँदा रहेछन्। म चाहिँ तत्काल गइहाल्ने भएकोले आर्थिक र मानसिक क्षति अलिक बढी बेहोर्नु पर्यो। नुवाकोटमा पनि धेरै पैसा तिर्नु पर्यो। तर यस्ता ठूला घटना हुँदा प्रशासनले असहयोग चाहिँ गरेन, सहयोग नै गर्यो। नियम कानून मिल्ने ठाउँमा तपाईहरू मिलेर आउनुहोस् भनेर दुवै पक्षलाई मिलाउने काम गरेको पाएँ। खलासी र लोड अनलोड गर्नेका परिवारलाई आवश्यक क्षतिपूर्ति दियौं र घाइतेलाई पनि क्षतिपूर्ति दियौं। रामकृष्ण नाम गरेका एकजना ट्रक ड्राइभर थिए। उनले सिमले भन्दा तल खयरघारीतिर एउटा ट्रक चलाउँथे। अर्को ट्रक उनका ज्वाइँले चलाउँथे। त्यति बेला महादेव बेसीबाट रोडा र बेल्खुबाट बालुवा ल्याउने गरिन्थ्यो। बेल्खुमा एक ट्रकको 3000 पर्थ्यो भने मलेखु गयो भने 1500मा पाइन्थ्यो। ड्राइभरले बेल्खुबाट ल्याएको भन्थे, तर बालुवा चाहिँ मलेखुको हुन्थ्यो। समय बर्बाद र डिजेल पनि बर्बाद हुन्थ्यो। किन ढिला गरेको भनी सोद्धा बेल्खुमा बालुवा नै पाइएन भनेर बहाना बनाउँथ्यो। पैसा बढी परे पनि राम्रो खोलाको बालुवा ल्याऊ भन्दा पैसा चाहिँ बढी तिर्नुपर्ने र बालुवा चाहिँ नराम्रो र सस्तो ल्याउने भयो। मेरा 7वटा एलपी ट्रकका ड्राइभर मिलेर वाक्क दिक्क लगाए। ती ड्राइभर मध्ये एकजना मेरा साला पनि थिए। उनलाई अरू ड्राइभरहरूले तिमी हामीसँग मिल्ने भए मिल, होइन भने खैरियत छैन भनेर धम्क्याएछन्। सालोले एक ट्रिपमा 3000 होइन 1000 बढाएर खाऊ, पच्ने मात्रै खाऊ भनेछन्। त्यसपछि झगडा भएछ। उनीहरूले सालोले चलाउने ट्रक नै एक दिन झन्डै खोलामा खसालिदिएछन्। त्यसपछि यति नम्बरका ड्राइभरले यसो गरे उसो गरे भनेर मलाई फोन आउन थाल्यो। उनीहरूले सिन्डिकेट नै चलाए। जताततैबाट ग्राहकहरू रिसाउन थाले र सामानहरू पनि समयमै पुर्याउन सकिएन। कृष्णको ज्वाइँलाई निकालिदिए, झनै दुःख दिन थाले। ड्राइभरहरूले हैरान पारेपछि बिस्तारै बिस्तारै ट्रकहरू बेच्दै गए। पर्वत जिल्लाको डिमुवा चौकीभन्दा परतिर हाम्रो मेसिन बाटो खन्ने प्रयोजनको लागि गएको थियो। एक दिनको कुरा हो, अपरेटर हेल्परले खाना खाने घरकै छेउमा मेसिन रोकेका रहेछन्। अपरेटरले के गरेछन् भने बच्चालाई आफ्नै सिटमा काखमा राखेर मेसिन चलाउन थालेछन्। त्यही क्रममा बच्चाको चप्पल खसेछ। ती बच्चाका हजुरबुवाले माथि डिलमा बसेर मेसिन चलेको हेरिराखेका रहेछन्। बच्चाको चप्पल खसेको देखेपछि चप्पल टिप्न भन्दै तल हामफालेछन्। चलिरहेको डोजरको बकेटले उनको तिघ्रामा छोएछ। उनको त आधा जिउ नै चलेनछ। बिरामीलाई अस्पताल ल्याएर डोजर साउको खोजी भयो। पोखरा स्थित मणिपाल अस्पतालले काठमाडौँको बीएनबी अस्पतालमा सिफारिस गर्यो। मलाई 5-5 मिनटमा धम्कीयुक्त फोन आउन थाल्यो। बिरामीलाई बीएनबी अस्पतालमा भर्ना गर्न 5 लाख रुपियाँ डिपोजिट चाहियो भन्न थाले। मैले यो खर्च मैले बेहोर्ने होइन भाइहरू, तपाईहरूकै बाटो खन्ने ठेकदारले तिर्ने हो भनेर भनेको थिएँ। उनीहरूले धम्क्याउन थाले। त्यसपछि मैले 2 लाख रुपियाँ धरौटी राखिदिएँ। त्यो मेसिन लैजाने मान्छेले एक पैसा पनि तिरेनन्। 15 दिनपछि डिमुवा चौकीमा मेसिन लिन गएको थिएँ। त्यहाँ राजनीति सुरु भयो। सबै कुरा मिलिसकेको थियो। तिनै पक्ष अर्थात् निर्माण पक्ष, मेसिन भाडामा लैजाने र कमिसन खाने र म आफै मिलेर घाइतेको पैसा तिर्ने भनेर सहमति गरेका थियौं। तर पछि त उनीहरूले नतिर्ने भनेपछि मैले पनि तिर्दिन भनिदिएँ। प्रहरी चौकीमा गाउँलेहरू धेरै नै आए। घाइतेका माग पूरा गराउन पिच बाटोको बीचमा गएर हल्ला गरेर सुत्न थाले। प्रहरीलाई पनि अप्ठ्यारो पर्यो। खर्च बेहोर्छु भनेर मेसिन त्यहाँबाट फर्काउन सफल भए। बागलुङ कालिकाको दर्शन गरे। मलाई सहयोग गर्न दुईजना मान्छे पनि गएका थिए। उनीहरूले पनि 20,000 रुपियाँ खर्च गराए। 4 महिना बीएनबी अस्पतालको उपचार बराबर 11 लाख रुपियाँ तिरेर पठाए। त्यो अवधिमा विभिन्न किसिमका गुण्डाहरू, प्रहरी र राजनीतिक पार्टीका नेताहरूसँग मैले सामना गर्नु पर्यो। यस्ता धेरै दुर्घटना भए। 3 जना मान्छे मरे। ती दिनहरूमा राति चालकको फोन आयो कि मेरो मुटु नै थरथर हुन्थ्यो। चालकले के भन्ला भन्ने आशंका हुन्थ्यो। कहाँ कसलाई मार्यो, अब कति पैसा तिर्नुपर्ने हो, गाडी कतै खसाल्यो कि भन्ने चिन्ता छाउँथ्यो मनमा। गाडीकै काम गर्ने क्रममा हामी रात रातभर काम गर्थ्यौं। सडक खन्ने, अन्डरग्राउन्ड खन्ने, गिटी बालुवा ल्याउने लैजाने काम गर्थ्यौं। दिनमै 150 ट्रकसम्म सामान ल्याउँथ्यौं। रातभर कामको चापाचाप हुन्थ्यो। कामको बोझ बढेपछि 2060 सालमा मैले मोबाइल फोन लिएँ। पहिलो पटक मैले 9851046640 नम्बरको मोबाइल लिएको थिएँ। पछि माओवादी जनयुद्धका बेला सेनाले ब्लक गरिदियो, मैले बोक्न पाइनँ। अहिले त्यही नम्बर मेरा भतिजा प्रकाशले बोकिराखेका छन्।
2063 सालतिर मानिसहरू धमाधम विदेश जान थाले। वैदेशिक रोजगारीमा जानेको लहर नै सुरु भयो। स्वदेशमा श्रमिक पाउन मुस्किल हुन थाल्यो। लोड अनलोड गर्ने मानिसहरू कम हुँदै गए। अब के गर्ने? बालुवा, ढुङ्गा, रोडा सप्लाई गर्दा चिनेका गोविन्द सरिया नामका साउजी हुनुहुन्थ्यो। उहाँको फर्मबाट लोड अनलोड गर्नको लागि एउटा डोजर किने। त्यो लोडर उहाँले आफ्नै मोडर्न टी इन्डस्ट्रिजको नाममा किनिदिनु भएको थियो। त्यो भाडामा जाने रहेछ, तर सुरुमा हामीलाई थाहा भएन। पछि भाडामा दिन थाल्यौं। भाडामा दिँदै जाँदा माग पनि बढी भयो। त्यसपछि ट्रकहरूभन्दा त हेभी इक्विपमेन्ट नै पो ठिक रहेछ भनेर क्रमशः म त्यसमा प्रवेश गरेँ। 1-2 वर्षको अन्तरालमा 10-12वटा हेभी इक्विपमेन्ट साधन जोडे। त्यो किन्दा त ब्याङ्कले पनि पत्याउँदा रहेछन्, इज्जत र प्रतिष्ठा पनि हुँदो रहेछ। कम्पनीहरूले विदेश भ्रमणमा पनि लैजाँदा रहेछन्। भटाभट मेसिन किन्न थाले। पहिले उहाँको कम्पनीबाट किनेको थिएँ, पछि आफ्नै नमस्ते ढुवानी तथा सप्लायर्स नामक कम्पनीबाट किने। काभ्रे कोसीपारी चौरीका समाजसेवी एवं राजनीतिज्ञ मुकुन्द गौतम दाईले कन्टिनेन्टल मेसिन किन्ने ठाउँ चिनाइदिनु भयो। सोरुममा किन्न जाँदा ठगिँदैनौँ भन्ने ठानेका थियौं, तर एकजनाले हाम्रो बुद्धि भुटेर बाहिरबाट किन्न लगाए। त्यो मेसिन किन्दा बजार भाउभन्दा 15 लाख रुपियाँसम्म बढी पर्यो। पीर लाग्यो। आगोले पोलेको घाउ आगैले सेक्नुपर्छ भन्दै तत्काल अर्को मेसिन बुक गरे। आफैले बुक गरेर मगाउँदा 15 लाख रुपियाँ सस्तो पर्दो रहेछ। ट्रकको काम निकै तनावपूर्ण हुन्थ्यो। डोजरको काम भने अलिक कम तनावपूर्ण हुँदो रहेछ भनेर भटाभट किने। 2 वर्षमा 10-12वटा मेसिन भए। कोमात्सुको PC 200 एक्जाभेटर 5वटा, भ्याखो लोडर 5वटा, प्लेटफर्म टेलर, सामान बोक्ने बलेरो जीप, यस्ता यस्ता सामान जोडे। ब्याङ्कको किस्ता पनि सुरु भयो। महिनाको 20 लाख रुपियाँसम्म किस्ता तिर्नु पर्यो। सुरु सुरुमा त आँट आयो। नयाँ सामान भएकोले बिग्रन पनि कमै बिग्रन्थ्यो। किस्ता तिरेर पनि पैसा बस्न थाल्यो। नयाँ बलेरो जीप किनेर परिवारसहित घुमघामका लागि कहिले मनकामना, कहिले गोर्खा, पोखरा, तानसेन, पाल्पा, स्याङ्जा हुँदै भैरहवा, लुम्बिनी दर्शन आदि आदिमा गयौं। पोखरामा एक रात बसेर भोलिपल्ट सहर घुमघाम गर्यौं। भोलिपल्ट स्याङ्जाको वालिङ हुँदै तानसेन घुमेर बुटवल हुँदै लुम्बिनी दर्शन गर्न गयौं। दर्शन पश्चात फर्कने बेलामा बाटो सुनसान थियो। बाल बच्चा 6 जना, हामी बुढाबुढी 2 जना र ड्राइभर थियौं। फर्कने क्रममा डराई डराई सिद्धार्थनगर चोकमा पुग्यौं। थरुवानको बन्द रहेछ। आन्दोलनकारीले आएर गाडी घेरे। मैले भने बन्द छ भन्ने मलाई थाहा भएन, हामी त धर्म गर्न आएका हौं। यति मात्र के भनेको थिएँ, एकजना बहादुर बन्दकारीले गाडीमा एक लौरो बजारे। प्रहरी मूक दर्शक भएर बसे। एकजना आन्दोलनकारीले गाडीमा बच्चा बच्ची छन् भन्यो। अरूले यसलाई ठिक गर्नुपर्छ भन्दै गए। नयाँ गाडी थियो, बाल बच्चा मात्र छन्, अब फुटाउने भए भनेर मेरो हंसले ठाउँ छाडिसकेको थियो। एकजना सर्वसाधारणले मलाई चिनेका रहेछन्। उनले यो बाटो जानुस् भनेर भित्री बाटो देखाइदिए। कहाँ पुगिन्छ थाहा थिएन। त्यो बाटो नछोडी दौडियो। निकै टाढा आएपछि लौ बच्चियो भन्ने भयो। जाँदा जाँदा त मणिग्राम स्थित शान्ति बहिनीको घरको बाटोमा पुगिएछ। बहिनी ससुरा बितेर क्रियामै थिइन्। त्यहाँ बस्ने कुरा भएन। भित्री बाटो सोधी खोजी गर्दै अरू कुदेको गाडीको पछि लाग्दै आउँदा नारायणघाट आइपुगेछौं। सुशीला बहिनीको माइती आमाको घर बेलचोकमा आएर लामो सास फेरियो। रात त्यहीँ कटायौं। त्यसपछि परिवारका साथ सबै सदस्य एउटै गाडीमा कहिले पनि यात्रा गरेका छैनौं। यसबीचमा साझेदार मित्रले मलाई धेरै तनाव दिए। बिस्तारै भएका साधनहरू बेच्दै बेच्दै जाँदा भगवानले भने साथ दिए। अहिले यहाँसम्म आइपुग्दा 8-10वटा साधन छन्, केही पुराना भएका छन्, तिनले जेनतेन कारोबार धानिरहेका छन् अनि पहिलेको जस्तो तनाव पनि छैन। ममा नेतृत्व क्षमता सानैदेखि नै थियो। 2-3 कक्षामा पढ्दा नै हामी साथीहरूसँग सँगै हिँड्ने चलन थियो। कसैलाई केही समस्या पर्यो कि ठाडो कान लगाइहाल्ने, उसको समस्या समाधान गर्न अघि सरिहाल्ने बानी थियो। कसैलाई अप्ठ्यारो पर्यो भने आफूसँग भएको पैसा दिने स्वभाव ममा पहिलेदेखि नै थियो। टेम्पोको व्यवसाय गर्ने क्रममा संगठित हुँदै जाँदा 2049 सालमा नेपाल मिटर टेम्पो व्यवसाय संघ दर्ता गर्यौं। त्यसमा म पनि सदस्य थिएँ। मिटर टेम्पो व्यवसायी संघका संस्थापक अध्यक्ष लक्ष्मी रञ्जित, महासचिव कृष्ण अधिकारी, कोषाध्यक्ष रामबहादुर श्रेष्ठ, सचिव शान्त तिमिल्सेना तथा अन्य सदस्य गरी 11 जना थिए। त्यसमा मैले एक कार्यकालको अनुभव हासिल गरेको थिएँ। त्यहाँबाट नै मैले संस्थागत अनुभव बटुल्दै आएको हुँ। साथीहरूलाई आपद विपद पर्दा, आर्थिक संकट पर्दा र प्रहरी चौकीमा छुटाउन जानु पर्दा मैले सक्दो योगदान गर्दै आएँ।
मिनी ट्रक र टिप्पर चलाउँदा मैले साना साना घटनामा ठूला ठूला समस्या बेहोरे। कुनै संगठन थिएन। समस्या पर्दा जहाँ पनि एक्लै जानु पर्थ्यो। एक्लै जाँदा मान्छेले मार्लान् भन्ने डर हुन्थ्यो। म चाहिँ कस्तो थिएँ भने घटना हुनसाथ तत्काल गइहाल्थेँ। त्यतिखेर मानिसहरूको रिस तातो हुन्थ्यो। एकातिर आफ्नै ज्यान बचाउन धौधौ हुन्थ्यो भने अर्कोतिर आर्थिक क्षति पनि धेरै हुन्थ्यो। हाम्रो पक्षमा बोलिदिने कुनै संस्था थिएनन्। तर त्यति बेला उमेर थियो, जवानीको जोश थियो, शरीरमा शक्ति थियो र मनमा जाँगर। 2066 सालतिर जब मैले हेभी इक्विपमेन्ट व्यवसायमा हात हालेँ तब मैले थाहा पाएँ हेभी उपकरण व्यवसायीहरूको संगठन रहेनछ। त्यसपछि त्यस व्यवसायका व्यवसायीलाई कसरी संगठित गराउने भनेर लागे। हामी त पढे लेखेका पनि थिएनौं र राजनीतिक भाषा पनि जान्दैनथ्यौं। संगठन कसरी बनाउने भनेर मैले छिमेकमै रहेका कानून व्यवसायी लक्ष्मी प्रसाद अधिकारीसँग सल्लाह लिएँ र उहाँलाई हेभी इक्विपमेन्ट व्यवसायी संघको विधान बनाइदिन अनुरोध गरेँ। उहाँले निसंकोच रूपमा विधान बनाइदिनु भयो। उहाँको पनि एउटा एक्जाभेटर थियो। संघ बनाउन योगदान पुर्याउनुभएका कानूनविद अधिकारी मेरा नजरमा धन्यवादका पात्र हुनुहुन्छ। त्यसपछि संगठनको अध्यक्ष खोज्नतिर लागियो। सम्भावित योग्य व्यवसायीहरूलाई अध्यक्ष बनिदिन अनुरोध गरे। रामहरि थापालाई अध्यक्ष बनिदिन आग्रह गर्दै विधान लगेर दिए। उहाँले 2-3 महिना झुलाउनु भयो र अन्तत अध्यक्ष बन्न मान्नु भएन। त्यसपछि उत्तमराज विष्टलाई आग्रह गर्यौं, उहाँले पनि मान्नु भएन। पूर्व गाविस अध्यक्ष रामेश्वर बोहरालाई ल अध्यक्ष बनिदिनु पर्यो भन्यौं। उहाँले म कार्यक्रममा आउन त आउँछु, अध्यक्ष चाहिँ जो बने पनि बनाउला भन्नुभयो। उहाँले पनि खासै रुचि देखाउनु भएन। काभ्रे कोशीपारीका मुकुन्द गौतमलाई बोलाएको थिएँ, उहाँ पनि बेलामा आइपुग्नु भएन। तर पनि 2066 साल चैत्र 15 गते बाफल स्थित मेरै अफिसको आँगनमा हामी 20-25 जना साथी भेला भयौं। त्यति बेला को कस्ता व्यवसायी हुन् भन्ने मलाई थाहा पनि थिएन। मैले अध्यक्ष बनिदिनु पर्यो भनेर रामेश्वर बोहरालाई प्रस्ताव गरेँ। बोहराले भन्नुभयो, तपाईँले संस्था गठनको लागि यत्रो मेहनत गर्नुभएको छ, विधान तयार पार्नु भएको छ, सबै कुरा तपाईँले बुझ्नु भएको छ, भनेपछि हामी किन अध्यक्ष बन्ने, तपाईँ नै बन्नु उत्तम होला। अनि मैले पनि भने, मैले सक्ने भए किन तपाईँहरूलाई प्रस्ताव गर्थे? भोलि छलफल गर्न जानुपर्छ, मान्छेहरूसँग भिज्नुपर्छ, राजनीतिक शक्ति पनि चाहिन्छ, त्यसैले मलाई होइन अनुभवीलाई अध्यक्ष बनाऊ। सोल्टी मोडका एकजना बालकृष्ण महर्जन हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, अब सबै काम तपाईँ गर्ने तारा दाई, अध्यक्ष चाहिँ अरू किन नि, अध्यक्षमा ताराबहादुर दाई नै बस्नुपर्छ, ल ताली बजाऊ। त्यसपछि सबैले ताली बजाए। मलाई अध्यक्षका रूपमा सबैले बधाई पनि दिए। अध्यक्ष भएपछि कार्य समितिमा कसलाई छान्ने भन्ने अर्को चुनौती थपियो ममा। कसलाई छान्ने कसलाई नछान्ने। म त ट्रक र टिप्पर व्यवसाय गरिरहेको मान्छे थिएँ, केही पनि थाहा थिएन। डोजर साहु भनेको धेरै ठूला मान्छे हुन् भन्ने बुझेको थिएँ। श्याम महर्जनलाई उपाध्यक्ष बनाइयो। उहाँ राम्रै मान्छे हुनुहुँदो रहेछ। महासचिवमा रामेश्वर बोहरा र कोषाध्यक्ष भक्तपुरका राजेन्द्र प्रधानाङ्गलाई बनायौं। सदस्यमा चाहिँ सो भेलामा जो जो उपस्थित भएका थिए उनीहरूलाई नै बनाइयो। सबैजना भेला भएर सिडिओ कार्यालयमा गएर संस्था दर्ता पनि गर्यौं। सबै कम्पनीहरूसँग सहयोग मागेर कार्यालय व्यवस्थापन पनि गर्यौं। मैले सोच्दै नसोचेको जिम्मेवारी साथीहरूले दिए। अध्यक्ष भएपछि संस्थाको सम्पूर्ण गतिविधि र जिम्मेवारी अध्यक्षको काँधमा आउने रहेछ। मैले बिस्तारै बुझ्दै गएँ र पहिलो 3 वर्षे कार्यकाल सफल बनाएँ। पहिलो कार्य समितिमा म र प्रेम श्रेष्ठ बाहेक अरूले खासै समय दिन सकेनन्। महासचिव रामेश्वर बोहरा असाध्यै व्यस्त भए पनि आवश्यक परेको बेलामा आउनुहुन्थ्यो र संस्थाको काम कारबाहीको बारेमा सबै सल्लाह दिएर जानुहुन्थ्यो। दोस्रो कार्यकालको लागि अधिवेशन बोलाए। अधिवेशनको दिन साथीहरू आउनुभयो। बन्द सत्र सुरु भएर उम्मेदवारी दर्ता गर्ने बेलामा त एक पैसा पनि सहयोग नगर्ने र संस्थालाई एक मिनट समय दिन पनि नसक्ने व्यवसायी अध्यक्षमा उठेछन्। महासचिवले दोस्रो कार्यसमितिमा नबस्ने इच्छा गरेपछि कोषाध्यक्षले अब सबै एक एक तह माथि जाने, तारा दाईले छोडिदिनु पर्यो भन्न थाले। पछि रामेश्वर बोहरा र कानूनविद लक्ष्मी अधिकारीले धेरै बेर सल्लाह गरेपछि राति 10 बजे मलाई नै सबैले निर्विरोध अध्यक्ष बनाए। चुनावको बेला सबैलाई पदमा बस्न रहर हुने, चुनाव जितेर खादा माला लगाएर फोटो खिचेर गएपछि फर्केर नआउने प्रवृत्ति हाम्रो संस्थामा पनि देखिन थालेको महसुस भयो मलाई। बैठक बोलाउँदा गणपूरक संख्या नै पुग्दैनथ्यो। संस्थालाई के सहयोग गरे मैले भनेर कसैले पनि सोच्दैनथे, खालि संस्थासँग लिन मात्रै चाहन्थे। कहिलेकाहीँ बेलुका रेस्टुरेन्ट अथवा होटलमा बैठक राख्दा भने एकजना बोलाइएको ठाउँमा 3 जनासम्म आउँथे र उनीहरू नै ठूलो स्वरमा कराउँथे। संस्थाको सदस्यता नवीकरण गर्न समेत आनाकानी गर्थे। संस्थाको निम्ति सिनको पनि नभास्ने तर संस्थासँग आश मात्रै गर्ने प्रवृत्ति रह्यो।